हाम्रै लापरबाही, हाम्रै जिउ धनको नोक्सानी, तपाई हाम्रै ससानो स्वार्थ र गैर जिम्मेवार पनले अकालमै ज्यान गइदिन्छ र पुरै परिवार बिचल्लीमा पर्छ। आफ्नो आफन्त गुमाउनुको पीडा स्वयं त्यो परिवारलाई मात्रै थाहा हुन्छ, जसको आफन्त सारा संसारलाई नै अलबिदा भन्दै कहिल्यै नफर्किने गरी कलकलाउँदो उमेरमै सदाका लागि बिदा भएको हुन्छ। सवारी दुर्घटनामा दैनिकी ज्यान जानु सामान्य जस्तै बनेको छ। कहिले सवारी साधनको ठक्कर त कहिले सडक दुर्घटनामा ज्यान गयो भन्ने समाचार हामीले विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल, युट्युबबाट सुन्ने र देख्ने गरेका छौं। सवारी दुर्घटना बढिरहेका बेला दुर्घटना न्यूनीकरणका प्रयासहरू पनि उत्तिकै रूपमा थालिएका छन्। तर ती प्रयासहरू केही हदसम्म लागू गरिएका भए पनि दीर्घकालीन रूपमा भने टिक्न सकेका छैनन्। यस्तै समस्या छ सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कैलालीको लम्कीचुहा नगरपालिकाको पूर्व पश्चिम राजमार्ग सडक खण्ड। सवारी दुर्घटनाका थुप्रै कारणहरू हामीसँग छन्, तर ती मध्ये सडक अतिक्रमण पनि दुर्घटनाको एक मुख्य कारणका रूपमा देखिन्छ। लम्कीचुहा नगरपालिका क्षेत्रमा राजमार्ग नै अवरुद्ध हुने गरी ठेला गाडा, निर्माण सामग्री, विभिन्न व्यापार व्यवसाय निर्बाध रूपमा सञ्चालन गरिएका छन्। यति मात्र होइन, मुख्य राजमार्गमै एक व्यक्तिले ब्लक उद्योग नै सञ्चालन गर्नुभएको छ। यसले गर्दा एकातिर सडक दुर्घटनाले बढावा पाइरहेको छ भने अर्कोतिर सुन्दर बजार क्षेत्र कुरूप बन्दै गएको छ। राजमार्ग अतिक्रमणले गर्दा सवारी साधन चलाउन कठिनाई हुने सवारी चालक सुभाष गुरुङ बताउनुहुन्छ।
जस्तै यो चोक बजारमा होइन, यो खोकाहरू अथवा मान्छेहरूको चलपल बढी हुँदा, अलिक भिडभाड हुँदा होइन, गाडी चलाउन अहिले हामीलाई अलि सहज भइरहेको छैन। दुर्घटना हुने सम्भव हुनेछ, अप्ठ्यारो भइरहेको छ।
स्थानीय तहको निर्वाचन सम्पन्न भई नगरपालिकामा जनप्रतिनिधि आएको पहिलो वर्ष नै सडक दुर्घटना न्यूनीकरण र बजारको सुन्दरतालाई वृद्धि गर्न अतिक्रमित राजमार्ग खाली गर्ने अभियान सञ्चालन गरिएको थियो। त्यसको सुरुवात नगर प्रमुख महादेव बजगाईले आफ्नै घरमा घन ठोक्दै गर्नुभएको थियो। यस अभियानले केही हदसम्म सफलता पाए पनि दीर्घकालीन रूपमा भने टिक्न सकेन। अहिले फेरि नगरपालिकाले अतिक्रमित राजमार्ग खाली गराउनको लागि 15 दिने सूचना जारी गरेको छ। अतिक्रमित राजमार्ग खाली गर्ने नगरपालिकाको अभियानलाई सार्थकता दिनको लागि सबैले आआफ्नो क्षेत्रबाट साथ सहयोग गर्नुपर्ने पत्रकार प्रिन्स विक बताउनुहुन्छ। अतिक्रमित राजमार्ग खाली भएसँगै खाली भूभागको उपयोगिताको विषयमा पनि नगरपालिकाले सोच्नुपर्ने उहाँको सुझाव छ।
सडक दुर्घटनाको मुख्य कारण राजमार्ग अतिक्रमण नभए तापनि तर यसको काहीँ न काहीँ यो जोडिएको छ। लम्कीचुहा नगरपालिकाले जुन अभियान लिएको छ यसमा सबैले साथ दिनुपर्ने देखिन्छ। तर मुख्य कुरा के छ भन्दाखेरि लम्कीचुहा नगरपालिकाले जुन राजमार्ग अतिक्रमित क्षेत्रहरूको खाली गराउँदैछ अथवा त्यहाँबाट अतिक्रमित भएकाहरूलाई विस्थापन गर्ने प्रयास गरिरहेको छ, तर जुन अतिक्रमित भूभागलाई खाली गरियो त्यो खाली रहेको भूभागलाई लम्कीचुहा नगरपालिकाले कसरी उपयोगिता गर्छ, यो मुख्य भूमिका, यो मुख्य कुरा हो। यदि खाली भएको भूमिकालाई, खाली भएको भूभागलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो अथवा उपयोगिता बढाउन सकियो भनेपछि मात्रै लम्कीचुहा नगरपालिकाले लिएको अभियानले सार्थकता पाउँछ जस्तो लाग्छ।
बजार क्षेत्रको सुन्दरता र दुर्घटना न्यूनीकरणका लागि नगरपालिकाले सुरु गरेको अभियान अत्यन्तै राम्रो, नगरका कार्यक्रम दीर्घकालीन हुनुपर्ने व्यापारी दीपक कुमार तिमिल्सनाले आग्रह गर्नुभयो।
नगरपालिकाले, स्थानीय सरकारले जुन एउटा सडक अतिक्रमण भनेर उहाँहरूले भन्नुभएको छ, यसलाई चाहिँ जुन खाली गर्ने, सरसफाइ गर्ने भन्ने अभियान चलाउनु भएको छ, यसको निमित्त हामी एकदमै उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र अर्को कुरा के छ भने सडक खाली गराउने भन्ने कुरामा पहिलोचोटि पनि नगरपालिकाले यो कदमी नचालेको होइन। पहिलो चरणमा गरेको कार्यक्रम उहाँहरूको विफल भइसकेको हो। पाल्की फाल्नु भएको थियो, धेरैजनाले पाल्की फाले, पुनः त्यो फेरि पाल्की मान्छेले हाल्नुपर्ने अवस्था आयो, सडकमा मान्छे अरू ठेलागाडाहरू आएर। अहिले मेरो भनाइ के मात्र भने नगरपालिकाले पहिलोचोटि आफ्नो कार्यक्रमलाई सुरु गर्दै गर्दाखेरि असफल हुँदा पुनः अर्कोचोटि गरेको कार्यक्रम फेरि अझ त्यो पनि असफल हुन्छ कि त्यो कार्यक्रम असफल नहोस् र नगरपालिकाले जुन पहल कदमी गरेको छ यो अत्यन्त सराहनीय छ र यसमा हामी एकदमै खुसी पनि छौँ। सडक खाली हुनुपर्छ, सडकमा भनौँ न ठेला गाडाहरूदेखि लिएर कुनै सामानहरू हुनु हुँदैन, फराकिलो हुनुपर्छ।
यो सडक यसरी सडकमा भएको अस्तव्यस्त सडकको दायाँ बायाँ भएको पसल दोकान ठेला गाडाहरूले गर्दा नै सडक दुर्घटना भएको। यो खाली भयो भने दुर्घटना न्यूनीकरण पनि हुन्छ। र नगरपालिकालाई मैले एकदमै आग्रह गर्न चाहन्छु, आगामी दिनहरूमा उहाँहरूले गरेका कार्यक्रमहरू दीर्घकालीन कार्यक्रमहरू हुन्, दीर्घकालीन यसले चाहिँ निरन्तरता लियोस् र यो क्षणिक समयको लागि भएर कसैलाई घाटा कसैलाई फाइदा हुने काम चाहिँ नहोस्।
बजार क्षेत्रको अतिक्रमित राजमार्ग खाली भए साना ठूला सवारी साधन तथा पैदल यात्रीहरूलाई यात्रा गर्न सहज हुने लम्कीचुहा उद्योग वाणिज्य संघका अध्यक्ष पदमराज चौलागाईले बताउनुभयो। साथै बजार क्षेत्र खुला भए व्यापार व्यवसाय बढ्ने र बजार सुन्दर देखिने विश्वास व्यक्त गर्नुभयो।
साइकल यात्रीलाई र सम्पूर्ण यात्रीलाई पनि बाटो खुल्ला भयो भने हिँड्न डुल्न सजिलो हुने र एक्सिडेन्टको पनि कमी हुने र बजारमा पनि सबैले एकनासको भएर जमिन खुल्ला भयो भने व्यापार व्यवसाय पनि आफ्नो ठाउँमा वृद्धि हुन्छ र सरसफाइ पनि बढ्छ। अब कोही अगाडि कोही पछाडि भएकोले गर्दा अगाडि बढ्यो पछाडि फोहोर भएको कारणले गर्दा सरसफाइ पनि नभएकै हो। अब त्यो हुँदाखेरि जुन कार्य गरिन्छ यो काम त सकारात्मक राम्रो सोचका लागि नै गरिन्छ, यो एकदम सराहनीय काम हो। र म त यो पनि भन्छु सबै उद्योगी व्यवसायीहरूले तपाईँहरूले सडकमा यदि व्यापार व्यवसाय यदि गर्नुभएको छ भने आफ्नो व्यवसायलाई पछाडि हुन्छ या अन्त कहीँ सेटल गरेर हुन्छ र सबै ठाउँमा सडकको ठाउँ खाली गरिदिएर आफ्नो व्यापार व्यवसायलाई सुरक्षित गर्नुहोस् र व्यापार व्यवसाय वृद्धि गर्नुहोस् भन्न चाहन्छु। र विशेष लम्की नगरपालिकाभित्रका राजमार्ग मात्रै नभएर भित्रका सहयोग साना बाटोमा पनि इट्टा ढुङ्गा बालु गिट्टी राखेर बाटो एकदम सानो भएर त्यहाँ पनि एकदम अप्ठ्यारो भएको देखिन्छ र त्यो बाटोमा गाई गोरु पनि बाँधिएका छन्। त्यो हुनाले यी सबै बाटाहरू खुल्ला भइदियो भने सबैलाई हिँड्न डुल्न आउन जान सबै कुराको व्यवस्था भइदियो भने यही नै विकासको एउटा पूर्वाधार नै यही नै हो। हामीले भनेको बेलामा जान सक्नु पर्यो, भनेको बेला बाटोमा हिँड्न सक्नु पर्यो, आउन जान सक्यौँ, सबैलाई सुविधा भयो भने सुविधाको लागि नै विकास हो, यहीलाई नै विकास मानिन्छ। यसलाई एकदम राम्रो कुरामा सबै लिनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
जनप्रतिनिधि भएर लम्कीचुहा नगरपालिकामा आइसकेपछि आफ्नै घरबाट अतिक्रमित राजमार्ग हटाउने अभियान सञ्चालन गरिएको नगर प्रमुख महादेव बजगाईले बताउनुभयो। अतिक्रमण गरी निर्माण गरिएका खोका, छाप्रा, ठेला, छाना हटाउने अभियानले पहिलो वर्ष नै सफलता पायो र यसको सिको कैलाली सहित बर्दिया बाँकेका जनप्रतिनिधिहरूले गरे। दुर्भाग्य फेरि लम्कीचुहा नगरपालिकाको राजमार्ग क्षेत्रमा निर्माण सामग्री सहित उद्योग नै सञ्चालन गरिएका छन्। एक पक्षले निर्माण र अर्को पक्षले भत्काउँदै जाने हो भने विकास नहुने हुँदा अतिक्रमित राजमार्ग खाली गरी सबैले सहयोग गरिदिन हुन नगर प्रमुख महादेव बजगाईले आग्रह गर्नुभएको छ।
हामी नआउनुभन्दा पहिला हामीले पहिलो काम सडक अतिक्रमणलाई खाली गर्ने भनेर सुरु गऱ्यौँ। अतिक्रमण भएका ठाउँमा हटायौँ। मैले आफ्नै घरबाट पनि सुरु गरेँ र यो अभियान यसरी रफ्तारमा अगाडि बढ्यो कि यो कैलाली जिल्लाभरिमा फैलियो र बर्दिया बाँकेमा पनि त्यहाँका जनप्रतिनिधिहरूलाई पनि एउटा ऊर्जा थपियो र खाली भयो। तर दुर्भाग्य हाम्रो लम्कीचुवा नगरपालिकामा के भयो भन्दा हामीले पहिलो लटमा नै हटायौँ, तर फेरि अहिले त बलक उद्योग पनि चाहिँ रोडमा मैले देख्छु, बालुवा त्यहीँ बेचेको देख्छु, इँटा त्यहीँ बेचेको देख्छौँ र रोड भनेको त एउटा तपाईँको बिजनेस गर्ने थलोको रूपमा भएको छ र ढुङ्गा त्यहीँ छ, गाईगोरु त्यहीँ रोडमा बाँधेको छ। हामीले एकातिर निर्माण गर्दै जाने अर्कोतिर भत्काउँदै जाने हो भने यो विकासका दुर्भाग्य नै भन्नुपर्छ। मैले सबै दाजुभाइहरूलाई आह्वान गरेको छु, तपाईँ मार्फत पनि आह्वान गर्न चाहन्छु। माइकिङ भएको छ, पत्रचार भएको छ, वडा अध्यक्षज्यूहरू, स्थानीय वडा सदस्यज्यूहरू घर घरमा पुगेर उहाँहरूलाई चाहिँ खाली गरिदिनुहोस् भनेर आह्वान गर्नुभएको छ। आज मात्रै 2 नम्बर वडामा चाहिँ हाम्रो भेला छ। उहाँहरूको केही गुनासाहरू छलफलहरू केही छन् भने आउनुहोस्, छलफल गरौँ, तपाईँहरूको कुरा के हो भनेको छु। 16 गते हामी रोड खाली गर्छौँ। त्यसमा आफ्नो बिराइनो भन्ने पनि अलिअलि कुराहरू उठाएका छन्। बल भन्नाले पनि कानुन मिच्ने मानिसहरूलाई, जसले जसले कानुन मिच्नु भएको छ, कानुनलाई उल्लङ्घन गर्नुभएको छ, त्यसलाई चाहिँ खाली गर्नमा चाहिँ हामी पहल गर्छौँ।
नगर प्रमुख बजगाईले भनेझैं दुर्घटना न्यूनीकरण र बजार क्षेत्रको सुन्दरता सबैको सरोकारको विषय हो। एकले थुकी सुकी र सयले थुकी नदी भनेझैं यस अभियानलाई सफल बनाउनको निमित्त सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्ने देखिन्छ। अतिक्रमित राजमार्ग खाली भएसँगै खाली रहेको भूभागको उपयोगिता र अभियानको दीर्घकालीन सफलताको निमित्त नगरपालिकाले सोच्नुपर्ने अत्यन्तै जरुरी छ।